सिरी चाहिँ ल अब गङ्गा न है सेउपा हजुरहरूलाई।
सेउपाखा। तपाईँहरूको धिमाल समाज, धिमाल घर
धिमाल घर
साह्रो राम्रो रहेछ।
वेशभूषा ल्याएको छ, किताबहरू ल्याएको छ, खाने परिकार ल्याएको छ।
खानेकुरो छ यहीँ भित्रै?
यहीँभित्र राखेको छु, घाम लागेर बाहिर भित्र राखेको छु।
ए, तपाईँको नाम चाहिँ?
मेरो नाम निर्मला धिमाल।
निर्मला धिमाल।
हजुर हजुर, हामी 9 नम्बरबाट।
कहाँबाट? दमकबाटै? 9 नम्बरबाट।
हजुर
अनि के के राख्नुभएको छ तपाईँहरूले चाहिँ? किताबहरू चाहिँ?
हजुर, किताब राखेको छ अनि पेटानीहरू अनि लुगा, उयो आफ्नो जात जातिको वेशभूषाहरू राखेको छ, खानेकुराहरू
पेटन। हजुर हजुर हजुर, ठिक।
यस्तै चुदुर खानेकुरा।
खानेकुरो चाहिँ कहाँ छ? यहीँभित्रै?
हजुर, चिसोहरू। अनि यो भनेको बागिया हो, पिठोले बनाएको।
ए अच्छा, ए बगिया, घुङ्गी, घुङ्गी,
घुङ्गी पनि छ हजुर। अनि यो के अरे तेरेङ भन्छ, पायाको तेरेङ।
तेरेङ, तेरेङ,
अनि अचार ल्याएको छौँ।
अचार।
अनि चिसोहरू, घुङ्गी।
घुङ्गी चाहिँ कहाँ छ?
यो चिचिरी हो, चिचिरी हो यो घुङ्गी हो हजुर।
चिचिरी, चिचिरी छ।
यो चुदुर भन्छ धिमालको भाषाले।
यो चाहिँ घुङ्गी।
हजुर।
अहिले म धिमाल हाउसमा छु। आज म घुङ्गी खान्छु, घुङ्गी। त्यहाँ घुङ्गी खान दमकमा आउनुहोस् न। दमक यहाँ यो जनजाति मेला लागेको छ यहाँ। ल म अहिले अब घुङ्गी चाहिँ खान्छु है। अब घुङ्गी उहाँले दिनुहुन्छ घुङ्गी मलाई।
हुन्छ हुन्छ।
ल मलाई घुङ्गी
अनि के अरे यो तुई पनि छ, यो अन्डा।
तुई भने के हो? अन्डा हो नि? ए अन्डाले तुई भन्छ।
हजुर
त्यो चाहिँ बैल होइन?
हजुर, बोइल मात्रै गरेको यो चाहिँ।
खाने ठाउँ चाहिँ कता? लु मलाई घुङ्गी दिनु न। यता पछाडि छ, जानु। यता बस्नु ल। मिठो खालको रक्सी दिनु है। मैले मिठो खालको रक्सी नै मागेको छु। उहाँले मलाई घुङ्गी ल्याइदिनु हुँदैछ, घुङ्गी राख्नु न। यो चाहिँ के को रक्सी भयो? यो के को रक्सी हो यो?
पाखनबेतको।
पाखनबेतको रक्सी। पाखनबेतको रक्सी अनि घुङ्गी। अब तेरेङ पनि ल्याउनुहुन्छ मलाई। तेरेङ पनि ल्याउनु, तेरेङ। अब यो तेरेङ, घुङ्गी र पाखनबेत यो म खाँदैछु अब। मिठो मिठो।